नयाँ र ताजा अपडेटको लागि दामी नेपाल सब्स्क्राइब गरी सँगैको बेल आइकनमा क्लिक गर्नुहोस्।
यो काठमाडौँबाट जम्मा 5 किलोमिटर नजिक रहेको एउटा ठाउँ, जहाँ प्राकृतिक सौन्दर्यता, भौगोलिक अनि धार्मिक स्थलहरूको राम्रो सम्मिश्रण छ। मनोरम पर्यटकीय स्थानमा विभिन्न जात जातिको बसोबास त छँदैछ। हरेक समाजमा हरेक किसिमका मानिस भए जस्तै यहाँ पनि नमुनाहरूको कमी छैन। आउनुहोस् अब हेरौँ कस्ता छन् त नमुनाहरू।
आज मेरो मम्मी मसँग भइदिएको भए म यसरी रुनु पर्ने थिएन। आखिर मलाई किन रुवाएर जानुभयो मम्मी?
यी हुन् सुजी, यस घरको नालायक छोरो। केटीको पछाडि लाग्ने, हल्लेर हिँड्ने बाहेक खाना पकाउनु पर्ने बाध्यतामा फसेको केटो। पढाइको कुरा गर्ने हो भने बल्ल बल्ल तान तुन गरेर एक दर्जनसम्म पुर्याइयो।
किन वाइ?
ओ नालायक, किन रोको? जाबो एउटा प्याज काट्दा रुनी छोरो मान्छे भएर। म फौजमा छँदा यी दुई हातले दिनको दुई बोरा प्याज छ्याक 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 पार्थे।
मान्छे हेर्दा भङ्गेरो जत्रो भए पनि फौजमा जागिर खाएर लप्टनसम्म पुगे। तर स्वयं आफ्नै छोरालाई पनि यो कुरा विश्वास लाग्दैन कि यस्तो मान्छे फौजमा कसरी भर्ना भए भनेर।
छोरो मान्छे भएपछि सबै काम गर्न जान्नुपर्छ। के गर्छस् त? भाइ जस्तो अमेरिका जान सकिन। मेरो कान्छो छोरो जित उता अमेरिकामा भयङ्कर पढ्दै होला।
ओ ब्रो, किन स्याड यार? फ्यामिलीलाई सम्झिस क्या हो?
ए के को फ्यामिली सम्झिनु? त्यो ड्याड जहिले नै आर्मीको कुरा गरेर कान पकाउने, अनि त्यो दाई अनफ मान्छे खुसकर जस्तो।
लप्टन साहबका कान्छा सुपुत्र अमेरिकामा बस्छन्। पढाइ अब्बल भए पनि बानी बेहोरा त अलिअलि दाजुको जस्तो अनफ भइहाल्छ।
उसो भए के पढाइको टेन्सन हो त?
ब्रो पनि नपढ्ने मान्छेलाई पनि पढेको टेन्सन, म जस्तो ट्यालेन्ट स्टुडेन्टलाई नो वरिस।
हुन त हो यार, त्यो त खोइ राम्रो पढ्न सकिएन। अनि साथी तँलाई चाहिँ के को टेन्सन आखिर?
हेर न, नेपालदेखि युएसले पत्याएर भिसा पनि दियो, यहाँ आयो, पढ्दै पनि गरियो, डलर पनि कमायो, तर it's not enough. यसो सँगै घुम्न, सँगै गफ गर्न पाए पो हुन्थ्यो।
ल ब्रो पनि म छँदैछु नि।
हा ब्रो, तिम्रो जस्तो केटा साथी भनेको होइन क्या, एउटा राम्री नेपाली केटी जो हेर्दा राम्री, संस्कार पाएकी टाइपको केटी भनेको के?
ए हो र ब्रो, उसो भए नो टेन्सन। उता हेर त ब्रो।
एक्चुअली यस्तै हो मेरो सपनाको राजकुमारी।
उसो भए गएर कुरा गरिहाल ब्रो।
यस डेफिनेटली, शुभकामना किन डिले?
ड्याड पनि मलाई यो घरको सबै काम सिकाएर के घर ज्वाइँ पठाउन लाग्यो? घरमा काम गर्ने मान्छे हुँदा हुँदै किन के वाइ?
लप्टन साहबले भन्नुभएको कुरा सोह्रै आएन सही।
ओइ पक्न, तँलाई त म ओके छ त .com कसरी गर्छु थाहा पाउलास्।
ओए, अर्ती भनेको जसको पनि मान्नुपर्छ, यसले ठिक कुरा भन्यो। मलाई बाहिर जानु छ, अलि चाँडो खाना पका।
तरकारीमा चाहिँ नुन अलिक कम हाल्ने, फेरि लप्टन साहबको प्रेसर बढ्छ।
मम्मी मम्मी,
म अहिले त यति राम्री छु भने तपाईँहरू नै सोच्नुहोस् म जवानीमा कति हट थिएँ भनेर।
यिनी हुन् राम्री, नामै काफी छ। मेकअप गर्नु र आफैले आफैलाई राम्री भन्नु बाहेक टिभी सिरियल हेर्नु यिनको प्रमुख काम हो।
ल, यो मेरो पाउडर कसले चलाएछ? पक्कै पनि त्यो सरुको काम हुनुपर्छ। ए सरू, सरू, हेर बाँचेर।
के भयो मम्मी, किन चिच्याउनु भएको? म त तपाईँ लड्नु भयो भन्ठानेर।
म चाहिँ होइन, मेरो पाउडर चाहिँ लडाइँ जस्तो छ। तैँले मेरो मेकअपको सामान किन चलाइस्?
ह्या मम्मी, भैँसीलाई जति क्रिम दले नि गाई हुने होइन, म त्यत्तिकै राम्री छु नि, किन गर्नु पर्यो मलाई मेकअप?
राम्री की छोरी वास्तवमै राम्री, स्वभाव खरो तर पढाइमा अब्बल, जागिर पनि खान्छे तर केटाहरूलाई बाल्दिन।
ल ल धेरै स्वाङ नपार, तेरो उमेरमा त म बत्ती झैँ झलझली बल्थेँ, अघि पछि त केटाहरूको लाइन लाग्थ्यो लाइन।
त्यही भएर त नामै राम्री।
एक्सक्युज मी, के म भित्र आउन सक्छु?
आइसक्नु भयो त भित्र, किन सोधिरहनु भएको?
ए हो त, खासमा मेरै घर हो, सोध्नु त नपर्ने, सोधिहाले।
घरबेटी व्यस्त प्रसाद, नामअनुसार काम चाहिँ खै के हो के हो, तर आफूले आफूलाई व्यस्त भन्न रुचाउने र अरूलाई गफ हान्ने यिनको दैनिकी।
एक्चुअली म धेरै बिजी भएर सपिङ पनि जान पाइनँ। ल्याएपछि फिर्ता दिने हिसाबमा एक चम्चा चियापत्ती माग्न आएको।
ए हो र अङ्कल, उसो भए पैसा दिनु न, म पसल गएर ल्याइदिन्छु।
त्यो त हुन्थ्यो, ब्याङ्क पनि जान पाएको छैन, एटिएम ब्लक भएर तनाव भइरहेछ।
ओइ जान गएर खुर्कन लिएर आएर दे, नजिस्की।
हस्।
खासमा राम्रीजी तपाईँ के खानुहुन्छ, यति राम्रै हुनुहुन्छ?
सुजित गुरु, सुजित गुरु, ए गुरु, गुरु, ए गुरु।
ओइ केटा बाहिर को आयो हेर त जा।
जाँदिनँ म, आफै जानु। यस्तो राम्रो प्रोग्राम हेरिरहेको बेलामा।
ओइ केटा के भनिस् रे, त जान्छस् कि फन्ट्रोल हनौ?
जान्छु जान्छु हजुर। के भयो, को मरेर यस्तो चिच्याएको?
ओए बान, तेरो बोल्ने तरिका यही हो? सुजित गुरु खोइ अनि लप्टन अङ्कल नि? औकातमा बस्ने घर, मान्छे चिनेछस् कि छैन?
चिनिया छु हजुर, चिनिया छु। भित्र आइबक्सेस् न भनेर भन्ठाने होला, भित्र आऊ।
नमस्कार अङ्कल।
नमस्ते नमस्ते, बस न।
ए हुन्छ।
अनि तिम्रो नाम के रे?
नमस्ते दिवाकर घिमिरे उर्फ मङ्गले।
नाम नै नमस्ते उर्फ मङ्गले। सुजितको फट्टाइमा साथ दिने र डुकुलन्ठन भएर हिँड्नु बाहेक केही प्रगति छैन।
अङ्कल, सुजित गुरु र म त्यहाँ पारी मिलन नगरको क्लबमा मिटिङ थियो र जानुपर्ने थियो, उहाँलाई बोलाउन आएको थिएँ।
ओए केटा जा, त्यो बेइलो मिलो बोला।
साप पनि यसले भनेको कुरा पत्याउने, कहाँ घुम्न जानु ला होला?
तँलाई बोला भनेपछि बोला न, जा खुर्कन।
हस्।
अङ्कल आज घरमै?
होइन, जङ्गल जानु पर्यो त अब।
पर्दैन अङ्कल पर्दैन, त्यत्रो वर्ष जङ्गल बस्नु लडाइँमा, अब त आनन्द लिने हो, जे गर्नु परे पनि हामी छँदैछौँ नि।
ओहो मङ्गले, के कति काम आइस् त?
गुरु मिलन नगरको क्लबले मिटिङमा बोलाइरहेको थियो नि, जानु पर्दैन?
होइन, कुन मिलन नगर?
मिलन नगर के?
हाम्रो नजिकको टोल भनेको अनाम नगर, राम्रो नगर हो। फेरि यो मिलन नगर चाहिँ कहाँ आयो?
हेत्तेरी गुरु, मिलन नगर के? मिलन नगर।
ए मिलन नगर साँच्ची सरसफाइ अभियान गर्ने भनेर भनेको थियो होइन?
हो हो, हो।
ठिक ठिक हो। ड्याड म जान्छु नि ल, तर अलिकति डो पाउन खाजा खानालाई।
ए ल ल, राम्रो कामको अभियान लाएर रहेछौ, ल ठिक छ। ल हापा प्लेट मोमो खानु, बाँकी पैसा फिर्ता ल्याउनु नि फेरि।
के हो मिस, मोबाइल खेलाइरहेको?
होइन, भाँडा मोल्दैछु। अङ्कल पनि देख्दा देख्दै सोध्नुहुन्छ, अनि नातिनी उमेरकोलाई मिस रे।
यति साह्रो डायलग मार्नुपर्छ जस्तो त मलाई लाग्दैन थियो, तर मारिहाल्यो, ठिकै छ। अनि आज अफिस गएनौ?
अङ्कल आज त शनिबार हो त।
यिनी चाहिँ काठमाडौँमा पढ्न भनेर आएकी हुन्। घरबाट पढाइ खर्च मात्रै पठाउने हुनाले प्राइभेट अफिसमा काम पनि गर्छिन्। व्यस्त प्रसादलाई फकाएर भए पनि भाडा चाहिँ टाइममा तिर्दिनन्।
शनिबार त अफिस जान मिल्दैन। के शनिबार घर बस्दा एक्स्ट्रा भाडा लिने विचार छ? म त दिन्न नि।
अब हेर नानी, आफूभन्दा ठुलोसँग अलि मायाले बोल्नुपर्छ। अब तिमीले 3-3 महिना भाडा नदिँदा पनि चुपो लागेर बस्ने मान्छे मै हुँ। गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने म छु नि, भन्दा हुन्छ आफ्नै सम्झेर।
हुन्छ नि, अब यो काठमाडौँमा मेरो हजुरबुवा, बुवा, अङ्कल, दाई, भाइ जे भने पनि हजुर नै त हो नि। म भित्र गएँ अङ्कल।
होइन, लामै तिन पुस्ते नातै जोडेर गइ त यार।
दाइ, यो सुजित थापा घर होइन?
घर त हो, किन के भयो?
मेरो रेस्टुरेन्टमा आएर बर्थडे पार्टी मनाएर टन्न खाएर गयो। 3 महिना भइसक्यो, पैसा दिने कुरै छैन त।
हो र, त्यसो गर्यो? अनि कति पैसा दिन पाइन्छ त्यसले?
20,000 खाएको छ।
खासै फटा मान्छे त होइन त्यो, सोझै मान्छे हो।
आज समात्यो, हात जोडेर पर्सि दिन्छु दाइ भन्छ, पर्सि समात्यो, एक हप्तापछि दिन्छु दाइ भन्छ। हुँदा हुँदा त्यसले 3 महिना झुलाइसक्यो, पैसा दिने कुरै छैन।
हुन त हो नि, पैसा भनेको त एक एक रुपियाँको नि महत्त्व हुन्छ।
एक दुई पैसा कमाऊ भनेर रेस्टुरेन्ट खोलेको, 20-20 हजार त कहाँ मै मार्न सक्छु। त्यस्तै पऱ्यो भने त्यसलाई भौतिक कारबाही सुद्धा म गर्छु।
ठिक हो ठिक हो, त्यसलाई चाहिँ भेट्यो भने तपाईँले सक्नुहुन्छ भने थुनाइदिए हुन्छ।
दाइ, तपाईँ चाहिँ को नि?
देख्नु भएन, यहाँ बगैँचामा फुल गोडिरहेको छु, म यो घरको माली।
त्यो फटा आयो भने जयले त्यसलाई पानी मुनि गए पनि छोड्दैन भनिदिनुहोस्।
हुन्छ, घर त यही हो, कुनै न कुनै समय त आउला नि, म भनिदिन्छु।
त्यसको बाउलाई पनि भेट्नु पाएन होइन? त्यस्तोलाई जन्म दिने बाउ कस्तो होला? गयो म अहिले।
फटाइको पनि एउटा हद हुन्छ नि। पख्लास त्यसलाई आज घर त आओस्, मैले जानेको छु।
तिमी नभए जिन्दगानी काँडा।
ए गुरु, कति गीत गाइराख्या भने यो भात पकाउँदा पकाउँदा तपाईँको यो दिमागै भातै भइसक्यो के। उतापट्टि छिमेकीकोमा व्यस्त प्रसादकोमा एउटा दामी केटी आएर बसेकी छे, त्यो जानकारी गर्नु पर्यो भनेर मिलन नगरको मिटिङ छ भनेर भनेको, कुन मिलन नगर रे? लप्टन बुढाले थाहा पाएको भए कप्तान बनाइदिन्थे हामी दुवैजनालाई।
हो र मङ्गले, म ती नजिक भएर पनि थाहा पाइनँ त यार।
के थाहा पाउनुहुन्छ त? छोरो भएर पनि नोकर जस्तो काम गरेर बस्नुहुन्छ अनि।
छोड्दै मङ्गले.com, उसले उतैतिर जाउँ।
गुरु, त्यो केटीको काला काला आँखा, लामो लामो कपाल, a perfect figure, hot and glamour.
What nonsense! को यो पागल?
एउटा मानसिक सन्तुलन ठिक नभएको मान्छेको अगाडि पागल नभनिदिनुहोस्, वास्तवमै ऊ पागल हो।
चरा, I'm sorry. अनि मान्छे त राम्रै छ, घर कहाँ हो नि तिम्रो?
ल हेर न, मानसिक सन्तुलन ठिक नभएको मान्छेले तपाईँलाई एन्सर दिन्छ नि, तपाईँको तिरै हो उसको घर।
अनि हस्पिटल नलगेर किन बाटोतिर? फेरि कसैलाई केही गरिहाल्यो भने? म भन्दै थिएँ नि।
त्यति साह्रो पनि होइन। हस्पिटलमा लग्यो, करेन्ट लगायो, थुन्यो, यो सब देखेर हाम्रो आँखा रसायो। औषधि दिएको छ, केयर गर्यो अनि फ्रेस हावामा लिएर हिँड्यो भने ठिक हुन्छ भनेको छ।
गेट वेल सुन है, भगवान पनि बिचरा।
ए गइसकी त के नि, बढी ओभर एक्टिङ।
फिक्का साला पागलै बनाइदिस् है। अरू यसो केही भनेर मिलाउन सक्दैन थिइस्?
ए गुरु, अरू भनेको भए चप्पल खानुहुन्थ्यो, कमसेकम अँगालो त मार्न पाउनुभयो नि। त्यो केटी तपाईँकै छिमेकी हो।
ओके छ त के कुरा चाहिँ एकदम सही हो, सही हो, सही हो। तर एउटा कुरा तँलाई थाहा छ मङ्गले?
के कुरा गुरु?
मानसिक सन्तुलन ठिक नभएको मान्छेले जे पनि गर्छ, यस्तो गर्छ, यस्तो गर्छ, यस्तो गर्छ।
होइन, केटो यति बेलासम्म आउँदैन त, कतै कुलतमा त फस्यो होइन? ए केटा, केटा यता आइज त।
हजुर, किन बोलाइस लप्टन साहब?
के का लप्टन नि, म भन्दा त तै ठुलो हो नि। म लप्टन, तँ कप्तान, अनि कप्तान नि काम सिद्ध्याइस् त?
ए लप्टन साहब पनि अल्छी लाएर सुतिरहेको बेला डिस्टर्ब गर्नुहुन्छ।
तँलाई नाथे घरको काम नगरेर दिउँसै सपना देख्ने, जर्सा भएको सपना देखिस् होला होइन?
ए देख्नु परेको छैन त्यस्तो सपना। म त चक्लेटी हिरो भएको सपना देखिरहेको थिएँ।
ए 1 रुपियाँको चक्लेटको जस्तो अनुहार छैन। ज्यान हेर न ज्यान, 5 लिटरको प्रेसर कुकरलाई अट्ला जस्तो छ। हिरो बन्ने। ल सुन,
सुन्छु हजुर सुन्छु, आज्ञा गर्नुहोस्। फेरि त्यही कुरा त होला नु, सुरु गर्नुहोस्।
कुरा आजभन्दा 14 वर्ष अगाडिको हो। म मिसनमा थिएँ। मेरो कमानमा 80 जना फौज। हामी पेट्रोलिङमा थियौँ। अकस्मात कालेहरूले हामीमाथि आक्रमण गर्यो। हामीले पनि फायर खोल्यौँ अनि हामीले सबलाई एक एक गरी ढाल्यौँ। लास्टमा एउटालाई मैले लहटेँ। दौड्यो दौड्यो दौड्यो, मैले पछाडिबाट च्याप्प समातेँ। अब त्यसलाई गोर्खाली स्टाइलको बाघे झाप्पु हान्छु भनेर कपालमा च्याप्प समाते।
अनि हान्नुभयो होला होइन?
कहाँ हान्नु, च्याप्प कपालमा समाते। विक लगाएको रहेछ, विक हातमा। त्यो त तालु देखाउँदै भागिगयो नि। विकको कारणले बाँच्यो नि, बुझिस्?
बुझ्यो, अब हाँस्नु पर्यो होइन?
चुप लाग, ओभर एक्टिङ नगर। अनि खोइ त त्यो लफङ्गो सुजित आएको छैन?
कहाँ आउनु तपाईँको छोरो, कहाँ लखर लखर घुमिरह होलान्। कन्ट्रोल गर्नुहोस् है, नत्र हजुरको भएको यत्रो नाक पनि जाला। भन्न त नहुने हो, त्यही पनि अर्ती।
ए अलि यता आ त, जा कप्तानी काम गर।
साह्रै राम्रै देख्छ किन होला नि।
आन्टी नमस्ते।
नमस्ते।
हजुर पनि यही घरमा आउनुभयो, अब एउटै परिवार जस्तो भयो।
त्यो त ठिकै हो, तर नानी मलाई आन्टी चाहिँ नभन ल, दिदी भनेको मनपर्छ। साँच्चै हेर त आज म कस्तो देखिया छु।
एकदम राम्रो देख्नु भएको छ।
हो, मेरो नामै राम्री हो। अबदेखि तिमीले मलाई राम्री दिदी भनेर बोलाऊ है। अनि साँच्चै बहिनीको घर चाहिँ कता हो?
घर मेरो चितवन हो आन्टी, सरी सरी दिदी। यता ब्याचलर गर्दैछु अनि एउटा प्राइभेट कम्पनीमा जब गर्दैछु।
राम्रोसित पढ्नुपर्छ है नानी। साँच्चै तिम्रो बोयफ्रेन्ड चाहिँ छ कि छैन नि?
हे दिदी पनि यो उमेर बोयफ्रेन्ड बनाउने भन्दा नि पढ्ने उमेर होइन र?
ह्या लाटी, पढाइ आफ्नो ठाउँमा, बोयफ्रेन्ड आफ्नो ठाउँमा। बोयफ्रेन्डले आएर किताब बन्द गरिदिने होइन क्यारे। तिम्रो उमेरमा त मेरो 7-7वटा बोयफ्रेन्ड थिए।
आम्मामामा हो र?
ल के आमा मामा भनेर आत्ते कि? मेरो नाम त्यसै राम्रीमा कलिया छ। दायाँ बायाँ अघि पछि कति पुच्छर लाग्थे लाग्थे। तर नानी राम्रोसित चाहिँ पढ है। ल नानी, मेरो सिरियल हेर्ने टाइम भयो, म लागेँ ल।
आम्मामामा, आन्टीलाई दिदी भन्न पर्ने, यिनको घरमा छोरी छिन्, यिनलाई दिदी उनलाई बहिनी भन्न पर्ने हो।
अनि केटाहरू के छ खबरहरू? एक्चुअली हामी छिमेकी छिमेकी भएर पनि रेगुलर भेट हुन सकेन। तिमीहरूलाई थाहा छ नि म कति व्यस्त छु भनेर, माइन्ड नगर ल।
अङ्कल पनि लास्टै व्यस्त .com क्या, आन्टी हुनुहुन्थ्यो भने त थाप .com हान्नुहुन्थ्यो होला है।
होइन होइन, जिस्किनु भएको। हजुर त त्यस्तो व्यस्त मान्छे, नयाँ नयाँ बिजनेस गर्न रुचाउने मान्छे। अहिले चाहिँ के को बिजनेस छ नि?
अब यस्तै हो केटा हो, I love to be a versatile businessman. अहिले मेरो चप्पलहरूमा लोती हाल्ने टेन्डर छ, सडक विभागको बाल्लो बोक्ने ठेलाको टिप सप्लाई गर्छु, अनि एयरपोर्टभित्र चिल धपाउने टेन्डर पनि मेरै हो।
साह्रै खुसी लाग्यो अङ्कल। अब हाम्रो क्लबले सम्मान गर्दाखेरि युनिक बिजनेसम्यानको टाइटल तपाईँको।
अनि अङ्कल घरमा नयाँ नयाँ मान्छे राख्नु भएको रहेछ, काल जमाना ठिक छैन, विचार पुर्याउनु नि।
हेर केटा हो, don't teach your dance teacher how to dance भनेको जस्तै म एउटा खुल्ला किताब जस्तै हो, त्यही माथि म एक्लै छु, कमसेकम बोल्नलाई एकजना साथी त चाहियो नि।
अङ्कल, अङ्कल, अरे यो पागल तपाईँको घरमा अङ्कल?
को पागल के पागल, यो त तिम्रो हाम्रै छिमेकी लप्टन साहबको छोरो सुजित थापा हो यार।
ए नाटक पो थियो।
ए तपाईँ पनि भात पकाउँदा पकाउँदा भातै भइसक्नुभयो यार। झन् उतापट्टि त्यो बुढो छ नि हाम्रो, के अरे छिमेकी के अरे, हो त्यसको घरमा एउटा।
व्यस्त प्रसाद
Don't teacher ल,
dance teacher how to dance भनेको जस्तो।
ठिक छ,
don't teacher होइन, don't each ल, टिच ल।
Don't teach के, टिच भनेको सिकाउनु। ल
अलि यता आ त, जा कप्तानी गर, गइहाल भने। हुन्छ।
मजा आएन भन न, त्यही त कन्फ्युज हुन्छ।
ल रोल एक्सन।
अनि हस्पिटल नलगेर किन बाटोतिर फेरि कसैलाई केही गर्यो भने?
कहाँ गर्नु ए गुरु,
म भन्दै थिएँ नि,
त्यति साह्रो पनि होइन।
फेरि हाँस्दै।